नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक नेजन बस्नेत, चामु कोरियन भाषा बिर्तामोड 5बाट। आज पनि मैले तपाईहरुलाई केही कन्फ्युज लाग्ने शब्दहरू, दुईटा शब्द विशेष गरेर खोङ्बु हादा र थोक्सा हादा, त्यसको बारेमा लिएर आएको छु। यसको बारेमा एक्जाममा एक दुईचोटि सोधिसकेको पनि छ, एक्जाम दिइसक्नु भएकोलाई त थाहा नै छ। अब खोङ्बु हादा थोक्सा हादा आयो भने के गर्ने? जस्तै यो वाक्य पढ्नु त, 사람들은 주말에 축구를 하거나 요리를 합니다. 하지만 저는 방에서 조용히 소설책을 보며 공부해요. अध्ययन गर्छु, 독서해요, अध्ययन गर्छु। अब दुईटै अध्ययन गर्छु भन्ने छ। अब यसरी सँगै अप्सनमा राखेको बेलामा थोक्सा हादालाई कसरी छुट्याउने, खोङ्बु हादालाई कसरी छुट्याउने, त्यो दुईटा शब्दको बारेमा बुझौँ। त्यसै गरेर म इक्तालाई पनि कसरी छुट्याउने त्यसको बारेमा पनि बताउने छु है। ल, भिडियोलाई ध्यान दिएर हेर्नुहोला। अब हामीले के बुझ्नुपर्छ भने थोक्सा हादा भनेको अध्ययन गर्नु, यसको सिमिलर खोङ्बु हादा हो। फिसु थानमा सोध्छ भने चाहिँ फरक हुँदैन है। थोक्सा हादाको फिसु सोध्छ भने खोङ्बु हादा, खोङ्बु हादा। नर्मली यी कुराहरूलाई नै हामी छेगुल इक्ता भन्न पनि सक्नुहुन्छ कि। छेगुल इक्ता पढ्नु, अध्ययन गर्नु भन्न खोजेको कि, पढ्नु अध्ययन गर्नु। थोक्सा हादा छेगुल इक्ता भनेको किताब पढ्नु, पढ्नु भनेको अध्ययन गर्नु त हो नि, हैन। सिमिलरमा सोध्छ भने यी कुराहरू फिसुत चाहिँ हुन्छन्, फिसुत चाहिँ हो। थोक्सा हादाको फिसुत, खोङ्बु हादा, छेगुल इक्ता भन्न मिल्छ। तर कहिलेकाहीँ फिनखानमा यी कुराहरू फरक भइदिन्छन्, त्यति बेला कसरी छुट्याउने भन्ने कुरा छ है। ल, थोक्सा हादाको अर्थ अध्ययन गर्नु अथवा पढ्नु, खोङ्बु हादा भनेको पनि अध्ययन गर्नु अथवा पढ्नु भन्ने हो। अब हामीले के बुझ्नुपर्छ भने थोक्स भनेको चाहिँ रुचिको लागि पढ्ने, फुर्सदको समयमा रुचिको लागि पढ्नु, ज्ञान बढाउनको लागि पढ्नु के हो? थोक्सा हादा। जस्तै एउटा एक्जाम्पल दिन्छु तपाईँलाई। के छ नेपालमा प्रचलित किताब, सबैभन्दा बढी बिक्ने किताब भनेको मुना मदन। मुना मदन तपाईँले यो किताब पढ्नुभयो, शनिबार पढ्नुभयो, त्यो खोङ्बु कि थोक्सा भयो त? थोक्सा। मुना मदन पढ्नु भनेको तपाईँको इपिएस एक्जाम पास गर्न पढ्ने हो त? होइन, यसो ज्ञान बढाउँ, केही नयाँ कुरा सिकौँ भनेर पढ्ने कुरा हो नि त, होइन? नयाँ कुरा सिक्ने अथवा ज्ञान बढाउने उद्देश्यले मात्र, एक्जाममा पास गर्ने उद्देश्यले होइन, केही कुरा सिक्ने उद्देश्यले फुर्सदको समयमा पढिन्छ भने त्यो थोक्सा हादा हो भनेर बुझ्नुपर्छ। जस्तै यहाँनिर हेर्नु त, विशेष उद्देश्य नभई, तपाईँको केही उद्देश्य छैन, त्यही ज्ञान बढाउनको लागि मात्र, विशेष उद्देश्य नभई फुर्सदको समयमा अथवा फ्री टाइममा, जस्तै छुमालमा के हुन्छ, टाइम फुर्सद हुन्छ नि त, होइन? फुर्सदको समय फ्री टाइममा अथवा कुनै बिदा हुँदी, होइन, फ्री टाइम अथवा फुर्सदको समयमा आफ्नो ज्ञान त्यसै र सोचाइ र अनुभव बढाउनको लागि किताब पढ्ने कार्यलाई थोक्सा हादा भनिन्छ भनेको चाहिँ। फेरि एकचोटि बुझ्नु होला यसलाई। के रहेछ? विशेष उद्देश्य नभई भन्नुको मतलब एक्जाममा पास गर्नुपर्ने, केही हासिल गर्नुपर्ने भन्ने उद्देश्य चाहिँ हुँदैन। विशेष उद्देश्य नभई फुर्सदको समय अथवा फ्री टाइममा, फ्री टाइम छुमालमा हुनसक्छ अथवा 5 बजे सरी 9 बजे काममा जानुहुन्छ, 6 बजे छुट्टी हुन्छ, 6 बजे छुट्टीपछि तपाईँको फुर्सदको समय हुन्छ नि, त्यस्ता फुर्सदका समयमा आफ्नो ज्ञान, सोचाइ र अनुभव बढाउनको लागि किताब पढ्ने कार्यलाई थोक्सा हादा भनिन्छ भनेको छ। जस्तै रुचिमा पर्छ के, छे छुइमिनुन रे मेरो रुचि चाहिँ थोक्सा हागी इम्निदा, अध्ययन गर्ने हो, पढ्ने हो। म उपन्यास पढ्छु, म कथा कविता पढ्छु भन्नु पर्यो भने के भन्ने? थोक्सा हादा भन्ने। कथा कविता पढ्ने, उपन्यास पढ्ने, यस्ता कुराहरू त एक्जाममा पास गर्ने उद्देश्य होइन नि त, यसो हल्का ज्ञान बढाउने उद्देश्य हो नि त, होइन? त्यसरी पढ्दा थोक्सा रहेछ। तर खोङ्बु हादा भनेको चाहिँ यतापट्टि हेर्नु त, खोङ्बु हादा भनेको पनि अध्ययन गर्नु पढ्नु नै हो। तर खोङ्बु हादा भनेको कसरी अध्ययन गर्ने भने विशेष उद्देश्य लिएर, भनेको तपाईँको उद्देश्य के छ? अहिले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँको उद्देश्य पक्कै पनि कोरिया जाने हो। कोरिया जानको लागि एकछिन पढ्छु भन्न त भएन नि। कोरिया जाने उद्देश्य छ भने तपाईँ मेहनत गरेर पढ्नुहुन्छ, मिनिङ घोक्नुहुन्छ, लेखेर प्र्याक्टिस गर्नुहुन्छ, प्रश्नहरू होइन, ओल्ड क्वेसनहरू सल्भ गर्नुहुन्छ। एउटा उद्देश्य लिएर गहिरो अध्ययन गर्ने के, एउटा उद्देश्य लिएर, जस्तै तपाईँको कोरिया जाने उद्देश्य भयो, एउटा उद्देश्य लिएर परीक्षामा पास हुने सोचले परीक्षाको तयारी गर्नु है। विशेष उद्देश्य लिएर जस्तै परीक्षा पास हुने सोचले परीक्षाको तयारी गर्नु वा नयाँ सिप सिक्नको लागि पढ्नु। यो पढ्नु मात्र होइन, पढ्न त पढ्नुभयो, त्यति मात्रै नभएर लेख्दै पढ्ने, सम्झँदै कण्ठ गर्दै पढ्ने, अभ्यास गर्ने, त्यसै र प्रश्नहरूलाई हल गर्नु आदि।
गर्दै गहिरो अध्ययन गर्नु नै के हो त? खोङ्बु आधा हो भनेको है। बुझ्नुभयो नि? ल फेरि एकचोटि यसलाई विशेष उद्देश्य लिएर जस्तै परीक्षामा पास हुने सोचले परीक्षाको तयारी गर्नु वा नयाँ सिप सिक्नको लागि पढ्नु, त्यति मात्र होइन, पढ्ने मात्र होइन, त्यसलाई लेख्दै सम्झनु, कण्ठ गर्नु, अभ्यास गर्नु, प्रश्नहरूको समाधान गर्नु आदि गहिरो अध्ययन गर्नु नै के हो त? खोङ्बु आधा हो। केही एक्जाममा पास हुन अथवा केही उद्देश्य लिएर गहिरो अध्ययन गरिन्छ, प्र्याक्टिस गरिन्छ, पढिन्छ, ओल्ड क्वेसनहरू सल्भ गरिन्छ, गहिरो अध्ययन गरिन्छ भने चाहिँ त्यो खोङ्बु आधा हो। तपाईँहरूले अहिले के गरिराख्नु भएको छ? खोङ्बु गरिराख्नु भएको छ। के चाहिँ ज्ञान बढाउन होइन नि त, इपिएस एक्जाम पास गर्नको लागि नै पढ्दै हुनुहुन्छ नि त, त्यो खोङ्बु भयो। म शनिबार यसो उपन्यासहरू पढ्छु, किताबहरू पढ्छु, त्यो के भयो? थोक्सा आधा भयो। फुर्सदको टाइममा पढ्दा थोक्सा भयो। जस्तै हेर्नु त, नेइल भोलि सियोमी इसस एक्जाम भएर खोङ्बु हे अध्ययन गर्छु, भोलि एक्जाम छ नि त होइन, उद्देश्य लिएर पढ्दा खोङ्बु आधा। अनि इक्ता भनौँ भने आँखाले देखेका कुराहरू पढ्नु के, इक्ता, इक्ता पढ्नु नै हो, तर जानकारीहरू पढ्नु, जानकारीहरू आँखाले देखेका कुरा झट्ट पढ्ने कुरा के। जस्तै म्यासेज आयो, म्यासेज पढ्नुभयो, मेसिजिरुल इक्ता। अब म्यासेज त त्यो याद गर्न, ज्ञान बढाउन होइन नि, यसो हेरेर सूचना लिन, जानकारी लिन पढ्ने कुरा के, म्यासेज पढ्नु। पत्रिका, पत्रिका पढ्न त पढ्नुहुन्छ, पत्रिकाको विशेष कुरा यसो हेर्नको लागि मात्रै पढ्ने हो नि त, पत्रिका पुरै घोकेर याद गर्ने होइन नि त, आँखाले यसो हेरेर पढ्ने, ज्ञान लिनको लागि पढ्ने, जानकारी लिनको लागि के म्यासेज पढ्ने होइन, पत्रिका पढ्ने, त्यस्तो कुरामा एकता लाग्छ है। जस्तै काहीँ टाँसेको बोर्डहरू छ, यसो पसलको बोर्ड देखेर बोर्डलाई हेरेर पढ्नुभयो, चामु कोरियन भाषा होइन, बिर्तामोडमा आएर यसो हेर्नुभयो, चामु कोरियन भाषा रहेछ भनेर पढ्नुभयो, त्यो के भयो? इक्ता भयो क्या। केही कुरा हेरेर जानकारी लिन मात्र पढ्ने कुरा चाहिँ के हो? इक्ता हो भनेर बुझ्नु। तर एक्जाममा आएको चाहिँ खोङ्बु आधा र थोक्सा आधा हो। एक दुईवटा एक्जाम्पलहरू गरौँ, त्यसपछि तपाईँहरूले गर्न सकि नै हाल्नुहुन्छ। अब पहिले भाव बुझ्ने, विशेष उद्देश्य लिएको छ कि नर्मल फुर्सदमा पढेको छ भन्ने कुरा बुझ्नु पऱ्यो कि। ल जस्तै एक नम्बरमा हेर्ने त, सुजिन सिनुन सुजिनजी चाहिँ नेल भोलि हाङ्गुग नुङ्न्यगुल भनेको कोरियन भाषाको दक्षता, भोलि कोरियन भाषाको दक्षता वागिनानुन चेक जाँच गर्ने, आज ज्यादै छुङ्याहान महत्त्वपूर्ण सियोमी स्मिता एक्जाम छ। कोरियन भाषाको दक्षता चेक गर्ने भनेको इपिएस एक्जाम भन्नु कि। सुजिनजीको चाहिँ भोलि कोरियन भाषाको नुङ्न्यगुल दक्षतालाई वागिनानुन चेक जाँच गर्ने, आज ज्यादै छुङ्याहान महत्त्वपूर्ण सियोमी स्मिता एक्जाम छ। खुरेस त्यसैले ओनुल आज छिङ्गुदुलगुवा साथीहरूसँग नोल्दा घुम्नु, नोल्ची आङ्खो भनेको नघुमेर, साथीहरूसँग नोल्ची आङ्खो नघुमेर आछिम इल्चिक बुत्थ बिहान चाँडैदेखि थोसगवाने खास पुस्तकालयमा गएर खोङ्बुहे यो अध्ययन गर्नुहुन्छ, थोक्सा यो अध्ययन गर्नुहुन्छ। एक्जामको लागि गहिरो तयारी गरेको छ भने त्यो के हो? थोक्सा कि खोङ्बु? खोङ्बु, किनभने उसको एक्जाम छ, एक्जामको लागि पास हुनको लागि तयारी गर्दैछ, त्यही भएर खोङ्बु हेयो भन्ने भयो। तलतिर जानु त, इबने यो पटक EPS TOPIK employment permit system test of proficiency in Korean भन्ने है। इभन यो पटक इपिएस टोपिक सिएमए इपिएस टोपिक एक्जाममा कोक अनिवार्य हाप्क्य खागो सिप्सुमिदा पास हुन चाहन्छु, अनिवार्य पास हुन चाहन्छु इपिएस एक्जाममा। नाजेनुन दिउँसो चाहिँ इरुलागो काम गरेर फामेनुन राति चाहिँ फिगो नाजिमान थकित भए तापनि छोरुमुल छामुम्य भनेको निन्द्राले झुल्ने कुरा, छोल्दाबाट आएको, छोल्दा निन्द्राले झुल्नु, छोरुमुल निन्द्राले झुल्ने कुरालाई छाम्दा भनेको सहनु, छाम्दा र ख्यन्दिदा भनेको सहनु, अनि निन्द्राले झुल्ने कुरालाई छामुम्य सहँदै सेब्यक काजी भनेको मिरमिरे बिहानसम्म, सेब्यक मिरमिरे बिहान काजीसम्म छेगुल फोम्य किताबलाई हेर्दै खोङ्बु हेयो अध्ययन गर्छु, थोक्स हेयो अध्ययन गर्छु, पढ्छु। के लाग्ने भयो यसमा? खोङ्बु हेयो नै लाग्ने भयो। किनभने हेर्नु त, एक्जाममा पास हुने तरिकाले एकदम गहिरो अध्ययन गर्नु, जतिसुकै थकित भए पनि जेसुकै होस् पास हुने उद्देश्यले गहिरो अध्ययन गरिन्छ भने त्यो खोङ्बु आधा हुन्छ। एन्सर 1 नम्बर है। ल 3 नम्बरमा जानु छ। सारामदुरुन मानिसहरू छुमारे सप्ताहन्तमा छुक्कुरु लागना फुटबल खेल्ने अथवा योरिरु लाम्निदा खाना पकाउँछन्। हाजिमान तर पनि छनुन म चाहिँ फाङ्गेस कोठामा छोयङ्गी शान्तपूर्वक सोसल छेक भनेको उपन्यासको किताब, सोसल भनेको उपन्यास, सोसल छेगुल उपन्यासको किताबलाई फोम्य हेर्दै खोङ्बु हेयो अध्ययन गर्छु, थोक्स हेयो अध्ययन गर्छु। यहाँ के छ? फ्री टाइम छ कि छैन? छुमाल सप्ताहन्तमा अथवा रुचि लिएर फ्री टाइममा रुचि लिएर पढ्नु त्यो के हुन्छ? थोक्सा आधा हुन्छ। एन्सर कति भयो? 2 नम्बर है।
किनभने यहाँ हेर्नु त, मानिसहरू सप्ताहन्तमा फुटबल खेल्छन्, खाना पकाउँछन् अरे, यो त बिदाको समय हो नि त। तर ऊ चाहिँ के गर्छ त? कोठामा शान्तपूर्वक उपन्यासको किताब पढ्ने भनेको त एक्जाममा पास हुन पढ्ने होइन नि त, यसो नलेज बढाउन पढ्ने, फुर्सदको समयमा पढ्ने, त्यस्तो कुरामा थोक्सा हादा हुन्छ। फोमिया हेर्दै थोक्सा हो भनेको अध्ययन गर्छु भन्नुभयो। ल, पक्कै पनि बुझ्नुभयो भन्ने आश छ। अनि कहिलेकाहीँ के पनि राख्छ भने ख्वाङ्गे नुनमा, यो पनि बुझिराख्नु होला, यसलाई पनि डिटेलमै बुझाउन त ल। ख्वाङ्गे नुनमा पनि आउँछ क्या, जस्तै के भनेर आउँछ भने थोक्सा हादा सुअप भनेर आउँछ अथवा थोक्सा भनेर आउँछ होइन। थोक्सा हादा अध्ययन गर्नु, अध्ययन गर्नुको ख्वाङ्गे नुन छान्नु भन्छ। अब एकमा सुअप, सुअप भनेको कक्षा, सुअप। दुईमा छुइमी भनेर राख्छ, छुइमी भनेको के हो? रुचि। ल, थोक्सा भन्छ अनि छुइमी हो कि सुअप हो? थोक्सा के भित्र पर्छ? छुइमी भित्र पर्छ के। रुचिले पढ्ने कुरा चाहिँ थोक्सा हो नि त। खोङ्बु भन्यो भने सुअप भन्नु पर्यो। क्लासमा गहिरो अध्ययन गरिन्छ नि, त्यो चाहिँ खोङ्बु हो। तर यस्तो रुचिको लागि फ्री समयमा पढ्ने चाहिँ के हो? थोक्सा हो। त्यही भएर थोक्सा हादा भन्यो भने त्यो छुइमी हुन्छ, सुअप हुँदैन है। ल, पक्कै पनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। आजलाई यति नै गरौँ। 감사합니다।